आज हाम्रो बेलुका क्याम्पिङको लागि चिकन एयर फ्राई हुँदैछ। आगो बाल्न नपाउने भएर घरमै बनाउनु लागेको आज।
गर्मी यस्तो छ, वा एकदमै।
क्रिस्पी भएको छ।
अझै बाँकी छ यता पनि।
पछि त्यो ग्रिलमा हिट मात्र गर्ने। दामी छ। अब यसको सेकेन्ड लट बनाउँछु। भयो।
ल यसमा हाल्ने।
हालौँ। यो चाहिँ यति चिकन फर्स्ट लटमा यति गर्दाखेरि यति भयो, सबै ड्राई भयो।
चम्चा।
अझ हाल्ने हो। मिक्स पिसेस है यो चाहिँ। अब हालिदिउँ, गाह्रो भयो।
हाल त।
कस्तो मजाले पाक्ने कि एयर फ्रायरमा। यो त थाई रहेछ, ठुलो रहेछ यसको पिस। यो केज फ्री चिकन हो क्या। यो केज फ्री भनेर नेपालको चाहिँ लोकल जस्तो होइन, लाइक नथुनेर आफै चर्न दिएको। यो चाहिँ मिठो हुन्छ केज।
नेपालको गिरिराज जस्तै हो।
मतलब अब यसलाई चाहिँ एयर फ्रायरमा, एयर फ्राई सेटिङमा 25 मिनट्स हालेको थियो अघि होइन। एक साइड फ्लिप गर्ने बिचमा स्टार्ट। चटपटेको तयारी हुँदैछ। आलु बोइल,
आलु चस्स होइन।
यो बट्टामा मसला ससला राखेर लिने। अनि हाम्रो यता छ सल्टेड पिनट्स। यो पिनट्सलाई ओसिन्छ, त्यहाँदेखि वहीँ गएर मिक्स गर्ने अनि चाउचाउ मिक्स गर्ने होइन त। ए धनियाँ पनि काट
के हेरेर हो?
भयो, म गर्छु।
यो गरिदिन्छु म।
म कटिङ गर्छु हजुर, जानु।
अनि हजुर।
ओके, कस्तो स्विट माछ दिन्छु भनेर अफर गरेपछि त मन भइहाल्छ नि माझ्नलाई। यो चाहिँ मेरो चटपटेको लागि आलु, धनियाँ, तल खुर्सानी छ, यो प्याज। अब यो चाहिँ वेट इन्ग्रिडियन्ट्स मात्र हुन्छ, उता गएर मिक्स गर्ने। यता चाहिँ मेरो चिकन पाक्दैछ। वाउ, एयर फ्रायरको कमाल, कस्तो राम्रो भयो। तर उता जाँदासम्म क्रिस्पिनेस त रहँदैन होला, फेरि हिट गर्छौँ हामी ग्रिलमा। आज गर्मी भएको भएर आगोको बाल्नु पाइँदैन, बार्बिक्यूको लागि आगो बाल्नु पाइँदैन, त्यही भएर त्यता चाहिँ ग्यासको बार्बिक्यू हुँदो रहेछ, ग्यासको मात्र अलाउड रहेछ, त्यसमा नै हिट गर्छ मलाई। कस्तो राम्रो। यसलाई म फ्लिप गर्नु पर्यो। एक साइड चाहिँ क्रिस्पी भयो, पछाडि भएको छ। दामी दामी भएछ। ओके, you go inside. आफै अन हुन्छ। उता के हुँदैछ हेरौँ है त।
कस्तो यो त धेरै भयो, अलिक लामो भयो किन?
यो मिलेन, बिचमा फुटाउनुपर्छ अनि गर्नुपर्छ।
फोल्ड
हजुरले डाइरेक्ट
के हुन्छ, यति छोडिदिउँ कि फेरि गरौँ?
गरौँ न, यस्तो गर्नुपर्छ क्या। यता हेर्नु त, यो छ नि, यो मिट, यो बिचमा यसरी आधा फोल्ड, यसरी फोल्ड गर्नुपर्छ।
बिचमा गएर गर्ने। यो एकछिन छोडिदिन्छु, भरे निकाल्ने त हो।
हुन्छ, गाडीमा अट्छ भने।
त्यो अर्को चाहिँ त्यसरी गर्नु पर्यो। ल्याउ त।
This is done. यसलाई निकाल्छु म डिब्बामा। यसमा एक थोपा पनि मैले तेल हालेको छैन, यो सबै चिकनको फ्याट निस्केको। ग्यासमा बनाएको भए यो सबै चिल्लो खाइन्थ्यो, यसमा चाहिँ सबै तलतिर निस्किन्छ।
यसरी यो सबै चिकनको ओइल हो। यो धुन चाहिँ अलि गाह्रो हुन्छ तर हेल्दी अप्सन। अब यति बाँकी छ, तिनवटा पिस हालिदिइहाल्छु। यो खास गरी हाम्रो 2 केजिस थियो होलमा चिकन, 2 केजिसको यति भयो। यो अलिअलि चाहिँ श्रिङ्क हुन्छ, तेलहरू निस्केर बोसोहरू निस्केर। यसलाई चाहिँ अलि धेरै टाइम हाल्नुपर्छ होला, 25 होला, 25 हाल्दैन। स्टार्ट। हामी क्याम्पिङ रेडी, म चाहिँ रेडी भइसकेँ। कोही कोहीको चाहिँ हिजोदेखि खोज्नु भनेको मैले क्याप नखोजेर अब यहाँ खोज्ने।
मेरो क्याप कहाँ लुगाइदियो तिमीले?
हिजोदेखि गर्मी हुन्छ क्याप खोज्नु भनेको नखोजेर अहिले यहाँ यस्तो
तर एक हिसाबले यो नेपाली टोपी लगाउँदा पनि ठिक हुन्छ त।
भ्याइ नभ्याइ क्याप लाउनु हुन्छ हुन्छ हुन्छ, लाउनु लाउनु त जहिले हतार भयो बेला के के ऊ ल यत्तिकै जानु। ओके हुन्छ, म हजुरको नजिक बस्दिनँ नि त्यसरी क्याम्पिङ गयो भने। म चाहिँ रेडी भइसकेँ, म चाहिँ आधा घन्टा अगाडि रेडी भएको।
सहरकी केटी, सहरकी केटी, काठमाडौँमा हुर्केकी केटी,
कोही कोहीको चाहिँ हिजोदेखि सामान खोज्नु न त भोलि ढिला हुन्छ भनेर नखोजेर यस्तो हुन्छ, दुःख पाइन्छ।
सहरकी केटी,
यो फाल्छु म अहिले टोपी निकाल्नु।
नेपाली टोपी लाउन पाखे सोच्ने।
यो नयाँ बर्थडे बोयको नयाँ सर्ट मैले किनिदिएको, कति राम्रो।
Thank you for your gift. Nepali टोपी लाउनलाई पाखे सोच्ने सहरकी केटी।
पाखे भनेकै छैन, ठाउँ अनुसार हुन्छ नि जे पनि।
होइन,
ठाउँ नेपाली टोपी पनि त लाउनुपर्छ नि, कति ठाउँ अनुसार पो लाउनुपर्छ त।
पाखे पाखे भने
ओहो सेल्फी हुँदैछ एक्लै एक्लै नयाँ लुगा लाएर। हेर मलाई बोलाउँदा नि नबोलाएको फोटो खिच्नलाई। कस्तो आयो भनेर सोध्न जानु पर्यो। कस्तो आयो हौ फोटो, एक्लै एक्लै सेल्फी खिचेर मलाई चाहिँ नबोलाएर। ओहो
ठिक छ।
अब हजुर मेरो भ्लगमा आज नआउनु, एक्लै एक्लै फोटो खिच्ने।
किन निपुणले मागेको फोटो पठाइदिनु भएको कि
अब हाम्रो प्याकिङ, यो मासु, यो ल्याम हो, यो दुइटा हाल्नु ल्याम हो, यता आधा चिकन यता छ, ओ हेभी रहेछ।
त्यो भन्नु ल्याम होइन।
यता हेर्नु त, यसमा राख्नु पऱ्यो हामीले भेजिसहरू चाहिँ जुकिनी हाल्छु माथिबाट, एस्प्यारागसहरू उतै पखालौँला है, अब पखालिएन।
भेजिसहरू
यो क्युकम्बर भयो, अन्डालाई चाहिँ सब यता टपमा राख्नुपर्छ,
टपमा ऊ हल्लिन्छ।
यसको माथि केही राख्नुपर्छ कि
यसलाई यसो गरौँ,
यति भयो। अनि खानेकुरामा चाहिँ यो चटपटे अनि पिनट्स, चटपटे अनि पिनट्स, ए ब्रेड पनि छ,
अन्डाको माथि चाहिँ यो भेजिसहरूलाई तलै राख्थ्यौँ।
ब्रेड भयो। ब्रेडलाई बिग्रिन्छ, ब्रेड चाहिँ अलिक केयरफुल।
अरू
चटपटेको सामान, पिनट्स, कफी, अनि त्यसपछि मिल्क, अनि त्यसपछि चिप्सहरू छ।
पिनट्स
त्यसलाई छुट्टै राख्ने हो, यसमा एस्कीमा राख्नु पर्दैन होला त्यसलाई।
पर्दैन।
यति हो। अनि कोकहरू चाहिँ अर्को बट्टामा राख्ने। चिप्सहरू निकालिदिन्छु। कहाँ माथि रहेछ, हेल्प निडेड
ओके,
भ्याइन। त्यो तिनटै चिप्स निकाल्नु।
Thank you हजुर, हजुरको साथको लागि।
Welcome.
अब पानी लिएँ मैले, अर्को पानी तल छ, यो टिस्यु पेपर पनि राख्नु पऱ्यो।
भर्खर भर्खर
बग स्प्रे
भागिहाल्छ, थाहा पाउँछ कि अहिले।
यता मेरो ब्यागमा छ यो लाइट, हामीले यो लाइट किनेको हिजो क्याम्पिङको लागि। यस्तो ब्राइट छ यो, यसलाई बाल्यो भने आँखै खान्छ। ल दिउँसै यस्तो उज्यालो बनाइन्छ, राति त मजा आउँछ यसको। यो चाहिँ कस्तो छ भनेपछि यो लालटेन जस्तो यसरी झुन्डाउने हो, खास गरी टेन्टमा यसरी झुन्डाउन नि मिल्छ। अनि यता चाहिँ म्याग्नेट छ, यसलाई कतै यसो टाँसाउन नि मिल्छ। लालटेन बोकेर आउँदैछु।
ए यसो यो राख, तिमीलाई म यो हानिदिन्छु।
स्प्रे पख्नु ल, यो बन्द गर्छु, मेरो क्यामेराको आँखै खायो। यो चाहिँ के हो बस्नु, यो बक्स स्प्रे झिङ्गाहरू मतलब बगलाई मार्नु।
बक्स स्प्रे होइन, यो मान्छेलाई नै हो। आँखा चिम्दा है।
चिसो गनाउँदो रहेछ तर न ऊ भन्ने पनि अब खुट्टामा नै हान्नुपर्छ होला।
खै पछाडि
दिनु।
अब हात अब यो हातमा यसो यसो दलेर फेसमा अनि यसमा घाँटीमा सबैतिर।
ए हात मुखमा नै हान्नुपर्छ, मेकअप सेकअप जान्छ
मेकअप नलाग्ने ठाउँतिर दल अनि
यता भयो।
ल भयो।
हजुर हान्नुपर्छ। यता पुरै चिल्लै भयो कि। मुख चाहिँ बन्द गर्ने, सास नफेर्नु। तल अब मुखमा। त्यता चाहिँ एकदमै मस्किटो र झिङ्गै झिङ्गा हुन्छ, त्यही भएर यो चाहिँ एकदम निडेड हुँदो रहेछ। 12 घन्टासम्म प्रोटेक्सन दिन्छ अरे। Let's see कस्तो हुन्छ। यसलाई कता राखौँ, आफ्नै ब्यागमा राखौँ?
यसलाई अहिले निकाल्नुपर्छ नि।
ल त्यसो भए मेरो यो मेरो ब्याग हो, यो भयो। यसमा छ लाइट, इसेन्सियल्स, ब्रसहरू यताउता, अनि सनस्क्रिन। यता 42 डिग्री छ, सनस्क्रिन चाहिन्छ, अनि स्प्रेहरू, खानेकुरा प्याक भयो। अब हामी गाडीमा लिन्छौँ। हाम्रो जानलाई सामान प्याक भयो। एकदमै गर्मी छ, म बसिरहेको छु। अब we are ready to leave. 12 बजी ठ्याक्क निस्किन लाग्यौँ हामी। अब हामी घुम्दै घुम्दै जान्छौँ, डाइरेक्ट जाँदैनौँ होला। क्रिसमसको लाइट्सहरू यताउता हेर्दै घुम्दै जान्छौँ। आज क्रिसमस डे पनि भएको भएर। अब let's see के के हुन्छ आज रमाइलो। हामी ड्राइभ गर्दै थियौँ, यता कस्तो राम्रो भ्यू छ भनेर यतातिर घुम्न आएको, फोटो खिच्न आएको हो। कस्तो सुनसान छ, कोही पनि छैन आज, सबैजना आफ्नो आफ्नो घरमा छन्, लिटरली नो वान। यो हाम्रो प्राइभेट बिच साइड हो, उहाँ चाहिँ अनर यो बिच साइडको, म चाहिँ को ओनर, कोही पनि छैन, हामी दुईजना मात्र छौँ।
को अनर?
म तपाईँ अनर, हजुर अनर भन्नुभयो यो ठाउँको,
म त्यता तिमीको अनर।
को अनर कोही पनि छैन नि त। कस्तो सुनसान छ है यहाँ, कस्तो भिडभाडै हुने ठाउँ हो यो चाहिँ। अरू दिन चाहिँ क्याफे।
खुल्ला रहेछ त्यो।
गर्मी चाहिँ यस्तो गर्मी कति छ, 43 डिग्री छ। तर के गर्नु, गर्मीमा रमाइलो हुन्छ हेर्नु। यता बोटिङ गर्न पाइन्छ अरू दिन, यता हेर्नु बोटिङ गर्नु। आज चाहिँ बन्द छ सबै कुरा। हाम्रो घरबाट 5 मिनट मात्र टाढा हो।
त्यो अस्ट्रेलियाको फ्ल्याग, त्यो एबोरिजिनलको फ्ल्याग। त्यो स्यान्टा सुतिरहेछन्।
ओरिजिनल पनि छ नि त होला, मान्छे नै छन् फ्ल्यागको तल।
त्यो स्यान्टा चाहिँ सुतिरहेछ मजाले। हाम्रो क्याम्प ग्राउन्ड हो, हामीलाई दिएको 19 नम्बरको। अनि हाम्रो गाडी राख्ने ठाउँ चाहिँ यता। आउनु पछाडि नै आयो नि हुन्छ। इनफ। हेलो, मेरो घरमा स्वागत छ, आउनुहोस्।
Thank you.
अब हामी घर बनाऊँ।
Thank you for inviting me.
बल्ल पार्किङमा आनन्द भयो नि होइन?
बल्ल चित्त बुझ्दो पार्किङ गर्न पाइयो होइन।
ठिकै भयो, त्यहाँ राखेको भए झन् गाह्रो हुन्थ्यो। यो त हाम्रै हो नि त, हाम्रो यो चाहिँ ढोका गाडी, यो ग्यारेज हो आजको लागि। अब यता चाहिँ घर बनाउनु।
ठिक छ, यहाँ भित्रैसम्म ल्याउन पाइँदो रहेछ जे होस्।
अँ पाइन्छ, तर बुकिङ कन्फर्मेसन त्यही हो कि क्या हो अनलाइनवाला?
होइन, यहाँ भन्नुपर्छ होला।
के लेखेको छ? नो फायरवुड अनि let it grow, प्लान्टहरूलाई एफेक्ट गर्नु पाइँदैन। गर्मीले यो सबै यस्तो भएछ ड्राई, अनि आगो बाल्न चाहिँ नपाउने रहेछ। हाम्रो चाहिँ अब यतातिर टेन्ट बनाउँछ मलाई राति त आगो बाल्न चाहिँ पाइँदैन। कस्तो रमाइलो नेचुरल टाइपको ठाउँ, नेचर होला। यो कुर्सी कस्तो राम्रो छ है।
कहाँ राखौँ? शीतलमा?
उतातिर राख्नु। बार्बिक्यू चाहिँ कहाँ चाहिँ खोज्नुपर्छ है अहिले खाएर। भोक पनि लाग्यो क्या, त्यो भएर मुड अफ।
अहिले।
टेन्ट चाहिँ नहालौँ न त, अहिले चाहिँ खाऊँ न।